चितवनको भरतपुर महानगरपालिकामा जंगली हात्तीको आक्रमणमा परी आमा र छोराको ज्यान गएको छ। भरतपुर महानगरपालिका 23 स्थित बेलहट्टामा शनिबार राति हात्तीले आक्रमण गर्दा उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी चन्द्रभूषण यादवका अनुसार मृत्यु हुनेमा स्थानीय 25 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत रहेका छन्। शनिबार राति आफ्नै कच्ची घरमा सुतिरहेको अवस्थामा जंगली हात्तीले उनीहरूमाथि आक्रमण गरेको हो। हात्ती घरमै आएर आक्रमण गर्न थालेपछि त्यसलाई धपाउन र ज्यान जोगाउन आशिकाका श्रीमान पूर्ण बोटेले आगो बाल्ने प्रयास गरेका थिए। हात्ती धपाउन आगो बाल्ने क्रममा उनीहरूको कच्ची घरमा आग लागि समेत भएको प्रहरीले जनाएको छ। घरमा लागेको आगोलाई भने स्थानीय बासिन्दा र प्रहरीको संयुक्त प्रयासमा निभाइएको थियो। रातिको समयमा घरभित्रै पसेर हात्तीले आमा छोराको ज्यान लिएपछि उक्त क्षेत्रका स्थानीय बासिन्दा त्रसित बनेका छन्।